हालेलुया। अनि तपाईँहरू को हो, त्यो कुरा बुझ्नुपर्छ। Who are you in Christ? तपाईँ येशू ख्रीष्टमा को हुनुहुन्छ, यो कुरा तपाईँहरूले know your value, know your worth. अनि बाइबलमा चाहिँ तपाईँहरूलाई धर्मीजन भनेको छ। के भनेको छ? राइचियस। सबले भन्नुहोस्, राइचियस। धर्मीजन भन्नुहोस्। तपाईँहरू को रहेछ? अब धर्मीजन चाहिँ हामी कसरी भयो भन्दाखेरि हामीले राम्रो काम गरेर होइन, बुझ्नुभयो? अनि तपाईँले भोलि एउटा भुल गर्नुभयो भने पनि तपाईँ धर्मीजनै हुन्छ, किनभने त्यो भुल गरेर या तपाईँले राम्रो काम गरेर तपाईँ धर्मीजन भएको होइन। यो कुरा बुझ्नुपर्छ। तपाईँहरू धर्मीजन भएको कारण चाहिँ तपाईँहरूले येशू ख्रीष्टमाथि विश्वास गरेको कारणले गर्दा हो। आमेन। को माथि विश्वास गरेको कारण? येशू ख्रीष्टमाथि विश्वास गरेको कारण। अनि येशूमा विश्वास गरेको कारणले गर्दाखेरि तपाईँहरू राइचियस भएको, तपाईँ राइट स्ट्यान्डिङ विथ गड, परमेश्वरको अगाडि तपाईँहरू उभिन सक्छ, परमेश्वरको प्रेजेन्सभित्र तपाईँहरूले स्वाट्टै जानु सक्छ। बुझ्नुभयो? यो कुरा तपाईँहरूले याद गर्नुपर्छ। So you are righteous people. किनभने हाम्रो ब्याकग्राउन्डलाई हेऱ्यो भने हाम्रो पिता पुर्खाहरूको ब्याकग्राउन्ड पनि राम्रो छैन। हाम्रो नेपालीहरूको त हामी गोर्खे जातिहरूको ब्याकग्राउन्ड राम्रो छैन। मदपान धेरै छ, होइन? मारकाट धेरै छ, व्यभिचार धेरै छ, होइन? धेरै धेरै अन्धविश्वासको कुराहरू धेरै छ। अनि हाम्रो नेपाली जातिलाई के भन्छ, हामी चाहिँ हात तान्ने जातिहरू होइन, खुट्टा तान्ने जाति अरे, होइन? धेरै हामीमा कमी कमजोरीहरू भएको जाति हो हामी। सकारात्मक कुराहरू पनि छ, तर विगत दिनलाई कोट्यायो भने, हाम्रो पिता पुर्खालाई हामीले कोट्यायो भने धेरै नचाहिँदो कुराहरू पनि हाम्रो जातिमा भएको छ अनि जातिले गरेको छ। र तिनीहरूकै वंश, तिनीहरूकै रगत चाहिँ हामीमा पनि थियो, बुझ्नुभयो? र तपाईँले अहिले पापै गर्नुभएको छैन भने पनि पिता पुर्खाको रगत छ, यो कुरा याद गर्नुपर्छ। र हामीले पाप गरेर हामी पापी भएको होइन। हामी जन्म आमाको कोखमा हुँदाखेरि नै हामी पापमा गर्भधारण भएको, यो कुरा बुझ्नुपर्छ हामीले। बुझ्नुहुँदैछ? तर एउटा ब्युटिफुल कुरा चाहिँ के भयो भन्दाखेरि हाम्रो अवस्था जस्तै भए तापनि, विगत पास्ट हाम्रो जस्तै नै भए तापनि, हाम्रो ब्याकग्राउन्डहरू जे जस्तो भए तापनि हामीले सबैभन्दा राम्रो काम गऱ्यौँ, येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ। हामीले येशूलाई विश्वास गऱ्यौँ। अनि येशूलाई विश्वास गरेको कारणले गर्दाखेरि येशू प्रभुले बगाउनु भएको रगतले चाहिँ तपाईँ अनि हाम्रो सबै पापहरू धोएर शुद्ध भइसकेको छ। आमेन। अनि हामी नयाँ भएका छौँ, हामी राइचियस भएका छौँ, हामी धर्मी भएका छौँ। हालेलुया। अब धर्मी भइसकेपछि, सुन है, धर्मी जन हामी राइचियस भइसकेपछि हाम्रो जीवनमा के के हुन्छ, परमेश्वरले हाम्रो बारेमा के सोच्नु भएको छ, बाहिरको मान्छेले के सोच्छ, दुष्टले हाम्रो बारेमा के सोच्छ, त्यसको बारेमा अलिकति हामी बुझ्ने कोसिस गरौँ। हामी सबैजनाले खोल्नेछौँ भजन सङ्ग्रह 37:16।
धर्मात्माको थोरै मात्र भए तापनि दुष्टहरूको प्रशस्त धनभन्दा उत्तम हुन्छ।
धर्मीजनको कम्ती धन चाहिँ दुष्टको धेरै धनभन्दा चाहिँ महत्त्वपूर्ण हुन्छ अरे। यो हो कि होइन होला? कति ब्युटिफुल कुरा। त्यसले गर्दाखेरि धर्मीजनहरूले चाहिँ आफ्नो आफ्नो वर्थ पैसासँग तुलना गर्नु हुँदैन। बाहिरको मान्छेहरूसँग जुन सफलता छ, बाहिरको मान्छेहरूमा जुन धन छ, सम्पत्ति छ, जुन चाहिँ प्रपर्टीहरू छ त्यो उहाँहरूकोमा, त्यो प्रपर्टीसँग हामीले हाम्रो विश्वासलाई तुलना गर्नु हुँदैन। किनभने बाइबलले क्लियरली भनिदिइसकेको छ, तपाईँहरूको अलिकति धन चाहिँ संसारमा भएको दुष्ट व्यक्तिहरूको ज्यादा धनभन्दा चाहिँ अति नै ज्यादा ठुलो छ अरे। आमेन। किन चाहिँ तपाईँको धन तपाईँले थोरै कमाउनुहुन्छ? यो चर्चको सदस्यहरूले एक्स्ट्रा एकदम ज्यादा कमाउँदैन। अब आउँछ, नेक्स्ट जेनेरेसनले कमाउँछ, किनभने हामी सबैजना यहाँ फर्स्ट जेनेरेसन क्रिस्चियनहरू छौँ, होइन? अनि प्रभुमा आएर हाम्रो विचारहरू चेन्ज हुँदैछ, प्रभुमा आएर हाम्रो तयारीहरू परिवर्तन हुँदैछ, चेन्ज हुँदैछ। प्रभुमा आइसकेपछि हाम्रो आचरण स्वभावहरूमा परिवर्तन आउँदैछ, हामी कम्पिटेन्ट हुँदैछौँ, हामी नलेजेबल हुँदैछौँ, हामी ज्ञानी हुँदैछौँ, हामी आशिषित हुँदैछौँ। र दिनदिनै हाम्रो छोराछोरीहरूको विचारहरू विराट हुँदैछ, सक्रिय हुँदैछ। त्यसले गर्दाखेरि आउनेवाला दिनमा वेल्थ अक्युमुलेट गर्ने, धन बटुल्ने क्षमता पनि यो मण्डलीको सदस्यहरूमा निश्चय नै आउनेछ। यो जेनेरेसनले, कमिङ जेनेरेसनले धेरै धनहरू बटुल्नेछ, बुझ्नुभयो? तरै पनि आज तपाईँको अहिले वर्तमानको तपाईँको अलिकति भएको धन चाहिँ किन परमेश्वरको दृष्टिमा इम्पोर्टेन्ट छ अनि भन्दाखेरि चाहिँ तपाईँको धनले चाहिँ परमेश्वरलाई आदर गर्दो रहेछ। आमेन। वाउ। तपाईँको धनले चाहिँ कसलाई आदर पुर्याउँदो रहेछ? परमेश्वरलाई। हुन पनि हाम्रोमा जब ज्यादा धन आउँछ, हामीले कसको बारेमा सोच्छौँ? परमेश्वरको बारेमा सोच्छौँ, परमेश्वरको कामको बारेमा हामीले सोच्छौँ, होइन? The first thought that comes to our mind is कसरी मैले प्रभुको काममा हामीले हात बढाउँ, त्यो विचारहरू हामीमा आउँछ। The wealth of a righteous has a purpose. धर्मीजनको धनमा चाहिँ उद्देश्य हुन्छ अरे। के हुन्छ अरे? एकपल्ट हामी थाइल्यान्ड कन्फरेन्सको लागि गएका थियौँ। दुईपल्ट म गएँ कन्फरेन्स थाइल्यान्ड, भेना र म गएका थियौँ है। दिदी पनि, मेरो दिदी भेना पनि जानुभएको थियो। हामीले त्यहाँनिर थुप्रै बिजनेस गर्ने, बिजनेस कम्युनिटीको मान्छेहरू त्यहाँ, टोटल्ली भारतीय मान्छेहरू त्यहाँ गएर फ्रिक आउट गरेको देख्यौँ क्या हामीले। फ्रिक आउट, बुझ्नुभयो? फ्रिक आउट। मैले के भन्न चाहेको, संसारको मान्छेको धन तिनीहरूको सुखचैनको लागि, ऐस गर्नुको लागि मात्र हो, रमाइलो गर्नुको लागि मात्र हो, बुझ्नुभयो? आफ्नो एन्टरटेनमेन्टको अपटाइटलाई भर्नको लागि मात्र हो, बुझ्नुहुँदैछ होइन? दामी गाडीमा कुद्नु, दामी घरमा बस्नु, मिठो मिठो खानु, घुम्नु जानु मात्र हो। तर तपाईँ र मेरो जीवनमा भएको अलिकति धनमा उद्देश्य हुन्छ। यो धनले गरिब दुखीलाई पनि सहायता पुर्याइरहेको हुन्छ, यो धनले टुराटुरीलाई पनि सहायता पुर्याइरहेको हुन्छ। यो धनमा धेरै धेरै कुराहरू छ। हालेलुया। यो धनले, अनि एउटा कुरो याद गर्नुपर्छ है, उद्देश्य भएको व्यक्तिको जीवनमा धन जब आउँछ, त्यो धनले ठुल्ठुलो काम हुन्छ। अहिले पार्टीमा हिँड्ने मान्छेहरूको इन्कम, मन्थली इन्कम हेऱ्यो भने महिनामा खासमा स्यालेरी 40-50 हजार मात्र हुन्छ, होइन? तर तिनीहरूको प्रपर्टी अहिले सिलगढीमा चार पाँचवटा, कमान बस्तीमा 10-12वटा, 35 लाखको गाडीमा कुदिरहेको हुन्छ, 45 लाखको गाडीमा कुदिरहेको हुन्छ, होइन? फेरि आज मैले के भन्दैछु भन्दाखेरि, तर त्यो धनमा उद्देश्य छैन। त्यो धनमा के छैन? उद्देश्य छैन। तपाईँले देख्नुहुन्छ, कतिजना मान्छेको घरमा बकसभरि, बेडभरि नोटको बिटाहरू, होइन, नचलाएर राखेको। कतिजना सुन्छौँ नि हामीले, बोजूहरूले पैसा थुपारेको, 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 लास्टमा मर्दाखेरि त्यत्तिकै छोडेर जानु परेको। अनि बेडहरू खोल्दाखेरि आम्मामा, बिट्टा बिट्टा पैसाको बिटाहरू। धर्मीजनको जीवनमा जब पैसा आउँछ, धर्मीजनले त्यस प्रकारले पैसा थुपार्दैन। धर्मीजनको पैसामा उद्देश्य हुन्छ, पर्पज हुन्छ। हालेलुया, प्रेज the Lord. अस्ति मैले गवाही दिनै पर्छ, तर नाम चाहिँ म भन्दिनँ। म त माथि घुम्दै थिएँ, चौरस्तामा पनि घुम्दै थिएँ, क्रिसमस सपिङ गर्दै थिएँ, होइन? त्यहाँबाट मेरो एकजना स्टुडेन्टले मलाई फोन गर्यो, होइन? फोन गर्यो, "सर, तपाईँ कहाँ हुनुहुन्छ?" अरे। मैले चिन्नु पनि मेरो पुरानो स्टुडेन्ट रहेछ, मैले पहिला पढाएको। अन्त किन नानी भनेको त, म तपाईँलाई भेट्न चाहन्छु, मैले चर्चको लागि भेटिराखेको छु अरे क्या, बुझ्नुभयो? अनि मैले पढाएको नानीले धेरै सुसमाचार सुनेको छ सानोदेखि नै, धेरै सुसमाचार सुनेको छ, ख्रिस्टको वचन सुनेको छ सानोदेखि नै यो नानीहरूले। र मैले माथि आउन त अन्त चौरस्तामा भेट, म त्यहीँ छु भने। बिचरा उसको आमा र ऊ माथि आएर उसले पर्सनली गोर्खे हाटमा स्टल राख्दो रहेछ, त्यहाँ उसले कमाएको पैसा मलाई ल्याएर दियो यो चर्चको लागि भनेर। हालेलुया। उद्देश्य त्यो के हो? त्यो के हो? उद्देश्य, पर्पोज। मैले पहिला 300 रुपियाँ मात्रै कमाउँथेँ पहिला स्कुलमा, सानो स्कुलमा पढाउँदाखेरि 300 रुपियाँ। I used to earn 300 rupees. तर त्यो 300 रुपियाँबाट मैले 30 रुपियाँ प्रभुको लागि अलग्गै छुट्याउँथेँ। बुझ्नुभयो? हाम्रो कमाइमा उद्देश्य हुन्छ। हाम्रो कमाइमा के हुन्छ? उद्देश्य हुन्छ। र तपाईँको कमाइमा पनि उद्देश्य हुनुपर्छ। धर्मीजनको कमाइमा के हुनुपर्छ? उद्देश्य हुनुपर्छ। मैले कमाउँदैछु के को लागि? मेरोमा ब्याङ्क ब्यालेन्स छ के को लागि? मेरो मन्थली इन्कम बढ्दैछ के को लागि? उद्देश्य हुनुपर्छ। के हुनुपर्छ? उद्देश्य। मैले भने त, हाम्रो प्रभुको जनहरू नि यो चर्चमा सिम्पल मान्छेहरू छ, तर प्रभावशाली व्यक्तिहरू छ। हाम्रो चर्च तल रक गार्डनमा बनिँदै गर्दाखेरि हामीलाई पैसाको धेरै अभाव भयो। एकजना दिदी आएर, बिचरा उहाँलाई कस्तो जीवनमा घटी कमी हुन्थ्यो, तर उहाँले आएर मलाई 50,000 दियो चर्चको लागि। हालेलुया, हालेलुया। उद्देश्य, सोच, बुझ्नुहुँदैछ? यो कुरा याद गर्नुपर्छ। भजन सङ्ग्रह 37को 12 पढ त मेनिका बहिनी।
दुष्टले धर्मात्माको विरुद्धमा षड्यन्त्र रच्दछ र त्यसमाथि दारा फिट्दछ।
13 पनि पढ्नु।
परमप्रभुले त्यसलाई हाँसोमा उडाउनुहुनेछ, किनभने त्यसको दिन आइपुगेको उहाँ देख्नुहुन्छ।
आमेन। अनि यहाँ यति ब्युटिफुल त, आज मैले धर्मीजनको मात्रै कुरा गर्दैछु। मैले धर्मीजन, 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 तपाईँको बारेमा, कसको बारेमा? फेरि तपाईँले अरूको बारेमा सोच्नु भएको छैन। धर्मीजन भन्ने बित्तिकै को पास्टर सोच्नु भएको छैन होला नि? हजुर, सोच्नु हुँदैछ? तपाईँहरू को हो? तपाईँहरू को हो? तपाईँहरू धर्मीजन को हो? तपाईँको कुरा गर्दैछु। यहाँ भन्दैछ, "The wicked plot against the righteous and gnash their teeth at them." दुष्टले नि धर्मीजनको विरुद्धमा षड्यन्त्रहरू रच्छ अरे, योजनाहरू बनाउँछ अरे, अनि यति डाँडा किट्छ अरे क्या। हामीलाई देखेर के गर्छ अरे? रिसाउँछ अरे, डाँडा किट्छ अरे। तर 13मा के भनेछ? बट, तर, "But the Lord laughs at the wicked, for he knows the days are coming." तर परमप्रभु त्यो दुष्ट व्यक्तिहरूको विरुद्धमा हाँस्नुहुन्छ अरे। के गर्नुहुन्छ अरे? हाँस्नुहुन्छ अरे। तिनीहरूको दिन चाहिँ नजिक छ भनेर परमप्रभुलाई थाहा हुन्छ अरे। अब एउटा कुरो याद गर्नुहोस्, जस्तै अन्धकार छ, उज्यालो छ, रात र दिन छ, त्यस्तै प्रकारले धर्मीजन पनि छ, अधर्मीहरू पनि छ, विकेटहरू, दुष्ट छ यो संसारमा। यति दुष्ट बढेर गएको छ अहिले। तपाईँले देख्नुहुन्छ प्रचारकहरूलाई थुकिदिएको मुखमा, रङ लगाइदिएको देख्नु भएको छ? बुझ्नुभयो? घर जलाइदिएको देख्नु भएको छ? अनि जिउँदै गाडीमा जलाइदिएकोहरू देख्नु भएको छ, होइन? ब्रड डेलाइटमा मर्डर गरेको तपाईँले देख्नु भएको छ। यो परमेश्वरको वचन यहाँ भनेको छ, दुष्टले धर्मीजनको विरुद्धमा योजनाहरू बनाउँछ अरे, दारा किट्छ अरे, दारा पनि किट्छ, यति डरलाग्दो रिस गर्छ। म मेरो आफ्नै इक्जाम्पल दिन चाहन्छु। म ट्रेनिङ कलेजमा हुँदाखेरि मलाई चाहिँ प्रचार गर्नु चाहिँ साह्रै मनपर्ने। मैले येशूलाई पाएको, जुन चाहिँ येशूलाई पाएको छु, यो यङ केटाहरू जत्रो हुँदाखेरि त म त प्रचारमा सिपालु भइसकेको थिएँ, एकदम सिपालु, एक्सपर्ट। अनि मलाई त्यो हाम्रो लेक्चरर इन्चार्जले के भन्थ्यो, "ए प्रशान्त, प्रचार नगर कलेजमा, सबैले कुट्लै" भन्थ्यो मलाई, बुझ्नुभयो? अनि म पनि कहाँ डराउने फेरि, बुझ्नुभयो? त्यहाँनिर एक दिन चाहिँ क्रिकेट म्याच हुँदै थियो, अलिकति विरोध गर्ने एउटा केटा थियो त्यहाँनिर कि, अलिक निकै बाठे हुँदै थियो। हामी पनि रक क्रिस्चियनहरू फेरि है, होइन, स्ट्रिट फाइट त कति पढेको पढेको हामी पनि पहिला, अब प्रभुमा नपाउँदा त्यस्तै थियो नि त हामी पनि, स्ट्रिट फाइट, ओपन फाइटहरू पुरै पर्थ्यो त्यस्तो।
होइन? एउटा कुरो याद गर्नुहोस्, घरमा पालेको कुकुर र भतुवा कुकुरमा को डरलाग्दो हुन्छ भन्नुहोस् त? भतुवा कुकुरहरू स्ट्रिटमा हेर्नु भने कस्तो डरलाग्दो सिपालु हुन्छ। हामी भतुवा कुकुरहरू थियो पहिला, बुझ्नुभयो? अन्त तिनीहरू चाहिँ अब सोकमा हुर्केको केटाहरू मलाई याद भयो, तिनीहरू सोकमा हुर्केको, यिनीहरूलाई ज्यादा चाहिँदैन, यता पनि टोकिदिन्छ अनि उता पनि टोकिदिन्छ। फेरि क्रिकेट म्याच हुँदै थियो कि त्यसले अलिकति रिस देखाएको जस्तो गरेको, ब्याटले ताकेको मात्रै ए सरी सरी, क्रिकेट ब्याटले ताके मात्रै देख्थ्यो, डर मात्रै देखाएको नि त कतिको त्यसको मुटु चाहिँ कस्तो रहेछ भनेर, चिकन हानेको रहेछ फेरि, बुझ्नुभयो? तर एक्चुली मलाई त्यति बेला अब म भर्खरै र क्रिस्चियन थिएँ, मैले त्यस्तो गर्नु हुँदैन होइन। अब अहिले त हामी सहनशीलता देखाउँछौँ अहिले चुपचाप। अनि मेरो गाडीमा अचम्म अचम्मको घटना हुन्छ। मेरो गाडीमा 14 वर्ष पुगेको गाडीमा एक दिन त डाङडुङ ऐना, अगाडिको पनि ऐना डाङडुङ, पछाडिको पनि, साइडको पनि हो नछोडिदिएको, साइडको पनि फुटेको, अर्को साइडको पनि फुटेको, ब्याकको पनि फुटाइदिएको, अगाडिको पनि फुटाइदिएको, त्यस्तो डरलाग्दो रिस, बुझ्नुभयो? यसो गरेर हेरेँ, डाङडुङ फुटिरहेको छ, केस पनि भएन फेरि मलाई, हिसाब लगाइहालेँ, के पनि हुँदैन भनेर। त्यति बेला अलिक पैसा पनि थियो फेरि, त्यही मेरो बुढी रिसाउँछ क्या म बिहान पनि, तपाईँले अस्तिको 2 लाख कहाँ लानुभयो भयो भने। मेरो दिने बानी छ, के छ अरे बानी? दिने बानी छ। फेरि दिँदाखेरि आफूमा हुँदैन, फेरि अलिकति यसमा अलिक सिक्नु पनि पर्छ फेरि, बुझ्नुभयो? चारैतिर ऐना फुटाइदिएछ, चारैतिर ऐना फुटाइदिएछ। यसो सोचेँ के गरौँ गरौँ भयो, को होला को होला, अब त कहाँ थाहा पाउने अब है। तर मलाई एउटा कुरो चाहिँ मलाई एउटा फिल भयो कि यति डरलाग्दो रिस चाहिँ गर्दो रहेछ, बुझ्नुभयो? मैले जुन प्रकारको काम गर्दैछु अहिले, आज बिहान मैले एकजना पार्टीको भाइलाई भेटेँ कि, अनि त्यो भाइलाई मैले के भनेँ, भाइ हामी पनि त पार्टीको लिडर जतिको लेभलमै काम गर्छौँ हामी, होइन? हामीले गरेको देखाउँदैनौँ, भित्रभित्र कतिवटा काम गरिरहेको हुन्छ हामीले, थाहै हुँदैन मान्छेलाई, त्यति पनि काम गर्दैन अहिलेको लिडरहरूले, त्यतिको पनि गर्दैन काम। अर्को दिनमा मेरो गाडीमा के गरिदिनु, पान खाएर थुकिदिइरहेको हुन्छ यसरी पिचिक्कै, रातै रातो आमा डेकोरेसन। फेरि मेरो गाडी धुने बानी नै छैन, टाइमै त पाउँदैन, फेरि त्यत्तिकै हिँडिदिन्छु फेरि, नयाँ स्टाइलको गाडी आएछ भनेर। पहिला त पास्टर बिन्जुले धोइदिन्थ्यो, अब त पास्टर भयो घरिघरि धुवाउनु हुँदैन फेरि, बिचरा केटाहरूले धोइदिन्छु भन्छ, अनु मलाई माया गर्छ यिनीहरूले है, तर ठिकै छ अहिले। त्यस्तो रिसहरू बुझ्नु हो, त्यस्तो रिसहरू चाहिँ गरि नै रहन्छ। तर यो वचन पुरा भएको, के भएको? गाउँमा हेपेर बोल्नु पछि कतिजना कोसिस गर्छ, बुझ्नुभयो? ब्याकमा के के ए त्यो प्रशान्त भनिरहेको हुन्छ, अगाडि त भन्नु सक्दैन नि फेरि, ब्याकमा चाहिँ डराएर क्या अब त्यस्तो कुराहरू भनिरहेको हुन्छ, त्यस्तो पुरै हुन्छ। अस्ति पनि होइन अलिक हेप्ने प्रकारले फोनमा मलाई क्या त्यो झगडा हुँदाखेरि, हाम्रो चर्चको जमिनको झगडा हुँदाखेरि, ओ प्रशान्त दाजु तपाईँ तिमी छिटो आऊ यता अरे कि, कहाँ म जान्छु, मेरो केटाहरू जान्छ नि। हालेलुया, हालेलुया। कहाँ अन्त बुझ्दिनँ, कहाँ गएर अन्त धुला खानु। Hallelujah, praise the Lord. अनि विकेटहरूको पो, दुष्टहरूको बुद्धि हुँदैन त, धर्मीजनको त के हुन्छ? बुद्धि हुन्छ। Hallelujah, praise the Lord. आजकल त मलाई काम गर्नु पुरा आँट आउँछ, चर्चको बाउहरूले, लिडर्सहरूले, चर्चको युथहरूले, बाउहरूले पुरै आँट देख्छ आजकल त, झन् आँटिलो भएको छ अब त। Hallelujah, praise the Lord. अनि परमप्रभु चाहिँ हाँस्छ अरे त्यो व्यक्तिलाई देखेर, के गर्छ अरे? हा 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 गरेर हाँसिदिन्छ अरे। हावाको मान्छेहरू तिमीहरू भनिदिन्छ परमेश्वरले तिनीहरूलाई क्या। त्यसले गर्दाखेरि प्रिय, तपाईँलाई कतिजना मान्छेले दुःख दिइरहेको छ नि, दुःख दिइरहेको छ, परमप्रभु हाँसिरहेको छ त्यो मान्छेहरूसँग, परमेश्वरले गिल्ला गर्दैछ त्यो मान्छेहरूलाई, होइन? तपाईँलाई डोमिनेट गर्दै होला, तपाईँलाई थिचोमिचो गर्दै होला, होइन? तपाईँलाई अत्याचार गर्ने कोसिस गर्दै होला, तपाईँको बारेमा बदनाम गर्ने कोसिस गर्दै होला।
तपाईँ रमाउनुहोस्, खुसी हुनुहोस्, किन तपाईँको परमप्रभु चाहिँ त्यो व्यक्तिहरूको विरुद्धमा हाँस्नु हुँदैछ। आमेन। अनि परमप्रभुलाई थाहा छ तपाईँको भविष्य कति सुदृढ शक्तिशाली छ भन्ने कुराहरू परमप्रभु परमेश्वरलाई थाहा छ। जसले धर्मीजनलाई टार्गेट गर्छ, तपाईँहरू धर्मीजन हो, त्यो व्यक्तिलाई के हुन्छ? तपाईँलाई टार्गेट गर्ने व्यक्तिलाई के हुन्छ? मलाई थाहा छ। अब यो सायद युट्युबमा भाइले हाल्छ होला, म अलिकति अर्कै प्रकारले भन्छु ल, अर्कै प्रकारले नै भन्छु है। अब हामी प्रभुमा आइसकेपछि धेरै प्रभुको कामहरू भयो क्या, भयङ्कर डरलाग्दो कामहरू, मान्छेहरू भट्टाभट प्रभुमा आउन थाल्यो। त्यसपछि भित्र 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 षड्यन्त्र हुन थाल्यो, भित्र भित्र भित्र। मलाई थाहा छ, म त यस्तो हेर्नु बित्तिकै बुझिहाल्छु, बुझ्नुभयो? त्यो समयहरूमा धेरै षड्यन्त्रहरू हुन थाल्यो, भित्र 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 तताउने कुराहरू तिनीहरूमा आज। तर यस्तो खालको समय आयो, ती षड्यन्त्रकारीहरू डल्लै मऱ्यो, बुझ्नुभयो? यो कुरा याद गर्नुपर्छ। भजन सङ्ग्रह 37को 14 पद खोल्नु त, भजन सङ्ग्रह 37को 14 पद मेनका भन्नु ल।
दुखी र कङ्गालीहरूलाई ढाल्न र सिधा बाटोमा हिँड्नेहरूलाई मार्न दुष्टले तरवार धुतेका हुन्छन् र धनुमा ताँदो चढाएका हुन्छन्। तिनीहरूको तरवारले आफ्नै मुटु छेड्नेछ र तिनीहरूका धनु भाँचिनेछन्।
हालेलुया। सुन्नु है, The wicked draw the sword and bend the bow to bring down the poor and needy, to slay those whose ways are upright. जसको नि जो ठिक बाटोमा हिँड्छ नि, तपाईँहरू हिँड्नुहुन्छ ठिक बाटोमा। यहाँ सबैजना प्रभुसँग डराउने व्यक्तिहरू छ। हो, हामीले बेला बेला भुल गर्छौँ, तर हामी सबैले परमेश्वरलाई अनर गर्छौँ, हो कि होइन भन्नुहोस् त? परमेश्वरलाई हामीलाई माया गर्छौँ, होइन? हो किन भने हामीले भुल गरिसकेपछि हामीलाई बित्थामा मैले भुल गरेछु जस्तो लाग्छ। यो धर्मीजनको साइन हो। यो के हो? यो मैले भुल गर्नु हुन्थेन, यो मैले भुल गर्नु हुन्थेन, यो मैले नहुने काम मैले गर्नु हुन्थेन। यो धर्मीजनको साइन हो। अनि दुष्टले चाहिँ नि तरवार निकाल्छ अरे काट्नको निम्ति, अनि धनु पनि ताक्छ अरे अपराइटहरूलाई, धर्मीजनहरूलाई खतम पार्नको निम्ति। तर 37को 15मा भनेको छ, but their swords will pierce their own hearts and their bows will be broken. Hallelujah. त्यो तरवारले तिनीहरू आफै, तिनीहरूको आफ्नै मुटु छेडिन्छ अरे। हालेलुया। अनि तिनीहरूको धनु र काँड पनि टुक्रेर जान्छ अरे। के भएर जान्छ अरे? टुक्रेर। तपाईँहरूको बारेमा नै अहिले थुप्रै योजनाहरू बनाइरहेको छ शैतानले, तपाईँलाई डिप्रेस पार्नको लागि, तपाईँलाई टुटाउनको लागि, तपाईँलाई मार्नको लागि मान्छेलाई नै चलाउँछ। हेर्नुहोस् है, शैतानले तपाईँहरूलाई, तपाईँको डेस्टिनीलाई, तपाईँको भविष्यलाई चकनाचुर बनाउनको निम्ति मान्छेलाई नै चलाउँछ, इभन विश्वासीलाई पनि चलाउन सक्छ। तर प्रभुको वचनले भनेको छ, तपाईँको जीवन चाहिँ तपाईँ एउटा धर्मीजन हो भने त्यो तरवारले तिनीहरू आफै मर्नेछ अरे। आमेन। शैतानले यहाँ कतिजनालाई खतम पार्ने कोसिस गर्यो, शैतानले यहाँ कतिजनाको डेस्टिनीलाई खतम पार्ने कोसिस गर्यो, मेरो डेस्टिनीलाई, धेरैजनाको डेस्टिनीलाई खतम पार्ने कोसिस गर्यो, तर शैतान हारिसकेको छ। आमेन, आमेन। बहिनी उस पनि पढ त, 18:37 पढ।
परमप्रभुले सिधा मानिसका दिनको याद गर्नुहुन्छ र तिनीहरूको अधिकार सधैँभरिको निम्ति हुनेछ।
सिधा मान्छेको दिनलाई याद गर्नुहुन्छ अरे परमप्रभुले। आमेन। सोझो जीवन जिउनुपर्छ हामीले, उपद्रव काम गर्नु हुँदैन। आमेन। उपद्रव हुनु हुँदैन। हामी एउटा कुरो जहिले पनि याद गर्नु, हामीले हाम्रो जीवन सोझो प्रकारले बिताउनुपर्छ। कसरी बिताउनुपर्छ? सोझो प्रकारले बिताउनुपर्छ, सोझो अनि सरल प्रकारले। ज्यादा कम्प्लिकेटेड बनाउनु हुँदैन, ज्यादा कम्प्लिकेटेड बनाउनु हुँदैन, ज्यादा ओभर थिङ्क गर्नु हुँदैन, ज्यादा सोच्नु हुँदैन, नचाहिँदो कुरोको चाहना गर्नु हुँदैन। जुन कुरो सठिक छ, जुन कुरो पवित्र छ, त्यो कुरोमा लागिरहने त्यो चाहनाहरू हामीले डेभलप गर्नुपर्छ। किनभने the blameless spend the days under the Lord's care. Wow. जतिजना धर्मीजन छ नि, तिनीहरूलाई चाहिँ परमप्रभु स्वयं आफैले देखरेख गर्नुहुन्छ अरे। आमेन। कस्तो दामी।
कुरा है, हेर्नुहोस् त, आमामामा, परमप्रभुले सोझोहरूको देखरेख चाहिँ कसले गर्छ अरे? परमप्रभुले। यो सुनै नानीहरू, तिमीहरू सुनिराख। कतिजनाको यहाँ बाउ छैन, कतिजनाको आमा छैन, कतिजनाको बुढी छैन, कतिजनाको बुढा छैन, कतिजनाको आमा बाउ नै छैन, कतिजनाको छोराछोरी छैन, कतिजना घरमा एक्लै छ तपाईँहरू। Listen, the blameless spend the days under the Lord's care अरे। वाउ, निर्दोष जीवन बिताउनेहरू चाहिँ परमेश्वरको देखरेखमा हुन्छ अरे, परमेश्वरको देखरेख। यो कुरो चाहिँ मैले मेरो आफ्नो लाइफमा एक्सपिरियन्स गरेको छु। अस्ति पास्टर डेभिड दिपेशले जुन चाहिँ गवाई दिँदै थियो नि, ऊ बाउ बिना हुर्केको पास्टर डेभिड, आमाले पनि उसलाई छोडेको, एक्लै भएको, यङ हुँदाखेरि बाउ पनि नहुँदा आमा पनि नहुँदा कस्तो हुन्छ होइन? तर उसले जब ख्रिस्ट येशू प्रभुलाई चिन्ने मौका पायो, त्यो दिनदेखि अहिलेसम्म त्यो भाइलाई, त्यो पास्टरलाई परमेश्वरले उहाँको देखरेखमा हुर्काइरहनु भएको छ। तर त्यो भाइ अब अमेरिका जानु लागेको छ। परमेश्वरको देखरेख, हालेलुया। कसको देखरेख? परमेश्वरको देखरेखमा हुर्किनुपर्छ हामी। कसको देखरेखमा? आमाहरू, परमेश्वरको देखरेखमा तपाईँ हुर्किनुभयो भने नि तपाईँ वर्ल्ड ट्राभल गर्ने हुन्छ। आमेन। बाउहरू परमप्रभुको देखरेखमा, जवानहरू परमप्रभुको देखरेखमा तपाईँहरू हुर्किनुभयो भने तपाईँले नसोचेको कुराहरू तपाईँको जीवनमा अनि जीवनबाट भएर जानेछ। हालेलुया, हालेलुया। यो कुरा तपाईँले याद गर्नुपर्छ। तपाईँको व्यवसायहरू एक्सपोनेन्सियल प्रकारले बढेर जानेछ, यो कुरा याद गर्नु। 19 पढ्नु भनेको।
आपतको बेलामा तिनीहरूले लाज मान्नु पर्ने छैन र अनिकालका दिनमा तिनीहरू तृप्त हुनेछन्।
वाह, हालेलुया, हालेलुया। कस्तो ब्युटिफुल धर्मीजन हेर्नुहोस्, तपाईँको बारेमा भनेको है। Every young people listen, your eyes face towards me. मलाई हेर्नु, जवानहरूले, जवान छोरीहरू, जवान छोराहरू सुनिराख। In times of disaster they will not wither. डिजास्टरको समयमा, डिजास्टरलाई के भन्छ नेपालीमा?
आपत।
आपतको समय। सबैले भन्नु आपत। आपतको समयमा, डिजास्टरको समयमा नि धर्मीजनको पत्ता चाहिँ ओइलेर जाने छैन अरे। वाह, हेर्नुहोस्, यो संसारमा छौँ हामी, के हुन्छ हामीले भन्न सक्दैनौँ। हिजो म र मेरो वाइफ यसो वकमा जाँदै थिएँ, मैले फेसबुकमा हालेको थिएँ है। क्रिसमस सकेर अलिकति टाइम निकालेको कि अलिकति फ्यामिलीसँग टाइम बिताउने होइन, टाइमै पाएको थिएन। अनि उकालो जाँदै गर्दाखेरि त्यो मदन तामाङको त्यो एरियामा पुगेँ क्या। पहिला मदन तामाङ हुँदाखेरि नि कस्तो सफा थियो त्यो एरिया है, त्यो एरिया कम्पाउन्डहरू आमामा। हिजो आमा मैलै मैला पत्तै पत्ता भएको हो, त्यो हन्ड्रेड हाउस जस्तो कि त्यो एरिया। वाइफले पनि सम्हाल्नु नसकेको, अनि छोराले पनि सम्हाल्नु नसकेको हो। त्यो अस्तित्व हटिँदै गएको क्या, बुझ्नुभयो? हाम्रो माथि पहिला वेस्टर्न स्कुल कस्तो दामी थियो है, होइन? पहिलाको त्यो सर हुँदाखेरि, हाम्रो मिस्टर तामाङ हुँदाखेरि। तर पछिबाट के भयो, अब त्यो छोराछोरीहरूले राम्रो लिडै गर्नु सकेन क्या, कहाँ माथि पुगेको कहाँ झऱ्यो होइन। अनि क्यालामिटी जब आउँछ नि, अचानक यसरी कोही मर्छ नि, मदन तामाङ मर्छ भने कसले सोचेको थियो होला? उसको बाउले, यसको वाइफले पनि सोचेको थिएन होला, आम्बो मेरो बुढा त पावरफुल छ है। छोराले पनि सोचेको थिएन, मेरो बाउ त पावरफुल छ, केही सोचेको पनि थिएन होला। तर अचानक क्यालामिटी आयो, आपत आयो, अचानक आपत आयो। अम्बो वान फाइन डे सडनली के कस्तो न्युज, हामीले न्युजमा हेर्न थाल्यो, हो Madan Tamang got murder, kill अचानक। त्यहाँदेखि उसको वाइफ पनि प्रिपेयर थिएन, उसको छोरा पनि प्रिपेयर थिएन। आपत आयो, आपत। तर बाइबलमा भनेको छ, तपाईँहरूको जीवनमा आपत आयो भने त्यो आपतले तपाईँ ओइलेर जाने छैन अरे। हालेलुया। मैले मेरो वाइफलाई भन्दै थिएँ, हेर बहिनी, मेरो भिजन ठुलो छ, जहाँनिर हाम्रो चर्च बनिँदैछ त्यहाँ हब हुन्छ, यति ब्युटिफुल एरिया हुन्छ, त्यहाँनिर म्युजिकहरू बज्दै गरेको हुन्छ, त्यहाँ फ्री कफीहरू खाँदै गरेको हुन्छ यङ्स्टर्सहरूले, यता बास्केटबल खेल्दै गरेको हुन्छ होइन, यता गार्डनहरू हुन्छ, त्यहाँ यता लाइब्रेरी हुन्छ, गाडी पार्किङहरू, एउटा हब हुन्छ। यति ब्युटिफुल। त्यो ठाउँमा जाउँ जाउँ लाग्नुहुन्छ आउनेवाला दिनमा। त्यो ठुलो भिजन छ। अनि म केही भइहाल्यो भने त्यसलाई मेन्टेन गर्ने तिमी प्रिपेयर छौ भनेर उसलाई भन्दै थिएँ मेरो वाइफलाई आज। त्यो देखेर क्या मैले, किनभने म अब अहिले त सबैजना लिडर्सहरूले पनि के भन्छ, पास्टर प्रशान्त छ भइहाल्छ, हो किन भने यिनीहरू कम्प्लासेन्ट छ क्या सबैजना लिडर्सहरू पनि, दादा छ गरिदिइहाल्छ भनेर, दादा छ म्यानेज गरे भइहाल्छ भनेर सबैजना त्यस्तो छ। मेरो वाइफ पनि त्यस्तो छ होला अहिले, मेरो छोरा पनि त्यस्तो छ होला, हाम्रो लिडर्सहरू पनि त्यस्तो छ होला अहिले, ए भइहाल्छ दादाले जसरी म्यानेज गरिहाल्छ भनेर। तर एउटा कुरो याद गर्नुपर्छ, मान्छेको जीवनमा जब आपद आउँछ, जब एउटा मण्डलीमा आपद आउँछ, जब एउटा व्यक्तिको जीवनमा आपद आउँछ, एउटा छोरीको जीवनमा, जब छोराको जीवनमा जब आपद आउँछ, क्यालामिटी आउँछ, तपाईँहरू धर्मीजन हो भने चाहिँ त्यो क्यालामिटीले तपाईँहरू नाश हुने छैन। झन् नयाँ जोस आउँछ, ओके अब झन् म अगाडि बढ्छु, आमेन। अब झन् म नयाँ प्रकारले सुरुवात गर्छु, झन् अग्रसर भएर म अगाडि बढ्छु, म अझै तात्तिन्छु, झन् छिट्टो उठ्छु, झन् मेहनत गर्छु, झन् सङ्घर्ष गर्छु। हालेलुया। आपद आउँदाखेरि हरेस खानु हुँदैन है। के खानु हुँदैन? हरेस। The blameless spendeth. In times of disaster they will not wither. In days of famine they will enjoy plenty. जुटाउने परमेश्वर हो नि त। तपाईँको जीवनमा क्यालामिटी आउँदाखेरि के भन्नुपर्छ? परमप्रभुले मलाई जुटाउनुहुन्छ। यो चर्चमा खास हिरोइनहरू छ नि, फेरि रिक्का हिरोइनहरू को हो? हिरोइन। हालेलुया। हाम्रो भाउजूहरू हिरोइनहरू, मेरो आमाहरू हिरोइनहरू होइन, हो किन भन्नु त? त्यस्तै हिरोइन हुनुपर्छ। Praise the Lord.
Praise the Lord.
Praise the Lord.
Praise the Lord.
यसरी पो अगाडि बढ्नुपर्छ हामी। सङ्घर्षले मान्छेलाई चिनाउँछ। सङ्घर्षले, क्यालामिटीले तपाईँ धर्मीजन हो कि होइन दर्शाउँछ। आपदको समयमा चिन्छ तपाईँ धर्मीजन हो कि होइन। होइन होला, मेरो आमा मऱ्यो, मेरो बाउ पनि मऱ्यो, अब म खत्तम भएँ, अब म दोहोरी चाहिन्छ मलाई। त्यो धर्मीजनको चिन्ह हो? धर्मीजनको चिन्ह हो? ला मेरो बिजनेस डुब्यो, अब म खत्तम भएँ, त्यो धर्मीजनको चिन्ह हो? हजुर। ला मेरो बोयफ्रेन्डले मलाई छोड्यो, त्यो हो धर्मीजनको चाहिँ? हो? ए तपाईँ हाँस्दैछ जस्तो फुच्चे। हँ? बुझ्यो? धर्मीजनको साइन। तपाईँहरू धर्मीजन हो भने तपाईँको जीवनमा जेसुकै किन नहोस्, जति लामो पर्खिनु किन नपरोस्, तपाईँ धर्मीजन हो। आमेन? आमेन? त्यो विचार राख्नुपर्छ, म धर्मीजन हो। वा, यो विषयहरूमा नि हामी जति सोच्दै जान्छौँ नि, हामी त्यत्तिकै बलियो हुँदै जान्छौँ। हालेलुया। त्यत्तिकै हामी बलियो हुँदै जान्छौँ। म चाहिँ दुःख सङ्घर्ष झेल्दै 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 गर्दाखेरि प्रभुको वचन सोच्दाखेरि आराम पाएर, आराम पाउँदै आराम पाउँदै हुर्केको केटा हो फेरि, बुझ्नुभयो? सडकमा कुकुरहरूसँग झगडा पर्दै जित्दै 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 भएर त्यहाँ उ भएको, त्यो घरमा माया गरेर पाल्दै गरेको कुकुर होइन, सेतो कुकुर होइन हामी। हालेलुया, हालेलुया। 20 पढ्नु त बहिनी।
तर दुष्टहरू त नाश हुनेछन् र परमप्रभुका शत्रुहरू चाहिँ खर्कको शोभा जस्तै हुनेछन्। तिनीहरू भस्म हुनेछन् र धुवाँ जस्तै बिलाइ जानेछन्।
अझै पढ्नु।
दुष्टले ऋण लिन्छ र फेरि तिर्दैन, तर धर्मात्माले त अनुग्रह साथ व्यवहार गर्दछन्।
आमेन। अब यहाँ भनेपछि धर्मीजनले चाहिँ ऋण तिर्छ अरे। फेरि तपाईँले जहाँबाट उधारहरू लेख्छ अलिअलि भए पनि तिर्नु, के गर्नु? तिर्ने कोसिस गर्नु। यहाँनिर भनेको छ, the wicked borrow and do not repay, but the righteous give generously. तर धर्मीजनले चाहिँ के गर्छ अरे? उदार चित्तले के गर्छ अरे? मुट्ठी खोल्छ अरे। Praise the Lord, praise the Lord. धर्मीजनहरू त्यस्तो हुन्छ। जब हाम्रो पहिला घर बनाउँदै गर्दाखेरि नि मलाई अझै त्यो दिनहरू याद छ। त्यो दिनहरू याद छ, कतिजनाले आएर सघाएको थियो, होइन? कतिजना हाम्रो रकीको आमाले हामीलाई कति ट्रक सामानहरू ल्याइदियो, नभनिकन हेर्नु त, गाडीमा सामानहरू ल्याइदिएको। तल गगन भाइहरूले हामीलाई सामानहरू ल्याइदिएको। मेरो ससुराले कति हेल्प गर्यो, छ कि छैन मेरो ससुराले? छैन? अघि आएको जस्तो लाग्यो त। बुझ्यो? कति हेल्प गर्यो मेरो ससुराले, होइन? अनि यहाँनिर के भनेको छ? ससुराको धन नखानु भन्छ है। खाइदियो। Praise the Lord. But the righteous give generously. धर्मीजनहरूले चाहिँ के गर्छ अरे? मुट्ठी खोल्छ अरे। के गर्छ अरे? मुट्ठी खोल्छ। अस्ति भर्खरै मेरो भेनाले हामीलाई के गर्यो? एउटा स्कुटी ब्लेस गर्यो। आमेन। कुदाउनु चाहिँ पाएको छुइनँ, तर के गर्नु? नम्बर 1, अलिकति व्यस्त पनि भएँ, होइन? व्यस्त पनि भयो। अब यो न्यु इयर पछि चाहिँ अलिक समय निकालेर कुदाउनुपर्छ। एउटा साइनहरू, but the righteous give generously. अहिले हेर्नु, यो चर्च बनाउँदाखेरि श्रमदानको रूपमा कतिजनाले दुई ट्रक, कतिजनाले तीन ट्रक स्पोन्सर गर्दैछ, सामानहरू किनिदिँदैछ। अचम्मको कुराहरू। हाम्रो रक गार्डनमा तल चर्च कम्प्लिट भयो, सबै रेडी भयो, अब ओपनिङ गर्नु मात्रै बाँकी छ। हामी बिजी भएर गरेका छौँ। त्यहाँ गरिबहरूले दिएको छ। आम्मामामामा, धर्मीजन हो नि त, धर्मीजन हो। के हो? अलिअलि कता कता अधर्मीजनहरूले चाहिँ अलिक दिनुमा सङ्कोच गरेको छ तल। दिनु त देख्छ कि नपुग्दो देख्छ फेरि। त्यो के पनि नहुने क्या, म त्यसरी तौलिन्छु फेरि, बुझ्नुभयो? साधारण मान्छेहरूले दिएको छ, तर कस्तो खुसी लाग्छ। त्यो चर्च हिस्टोरिकल चर्च हो। हालेलुया। एउटा ऐतिहासिक चर्च हो क्या। वा, गरिब दुखीले दिए, गरिब दुखी तर धर्मीजन। आमेन। धर्मीजन, धर्मीजनले बनाएको मण्डली तल। यहाँ पनि हिजो प्रितम र म चर्चको जमिनमा गएर प्रितमले पनि अपिल गरेको छ, तपाईँहरूले मुट्ठी खोल्नुपर्छ भनेर, होइन? हालेलुया। The wicked borrow and do not repay, but the righteous give generously. 25 पढ्नु त, मेनिका।
जवान थिएँ र म अहिले बुढो भएको छु, तैपनि धर्मात्मा त्यागिएको र तिनका सन्तानले भिक्षा मागेको मैले देखेको छैन।
हालेलुया। वाउ, म यत्रो बुढो भएँ भन्दैछ यहाँनिर लेखकले के भन्दैछ? यत्रो बुढो भएँ तर धर्मीजनले भिक्षा मागेको मैले देखेको छुइनँ। चर्चमा चाहिँ नि भिक्षा माग्ने व्यक्तिहरू आउँछ, पछि दिने हुन्छ। हो कि भन्नु त? चर्चको मान्छे बाहिर गएर भिक्षा मागेको देख्नु भएको छ? खै, कोही छ त्यस्तो? बाहिर चौरस्तामा भिक्षा मागेको देखेको छुइनँ। तर पहिला त्यस्तो अवस्था थियो हाम्रो चर्चको मान्छेहरूको, माग्नुपर्ने अवस्था। कस्तो कस्तो ब्याकग्राउन्डको मान्छेहरू हाम्रो चर्चमा आउँथ्यो पहिला। तर त्यो मान्छेहरू पहिला केही थिएन तिनीहरूमा, तर अहिले दिने भएको छ। हालेलुया। 26 पढ्नु, 26।
तिनले दिनभरि अनुग्रह साथ व्यवहार गर्छन् र ऋण दिन्छन् र तिनका सन्तानले आशिष पाउनेछन्।
हालेलुया। छोराछोरीले के पाउनेछ अरे? छोराछोरीले आशिष पाउनेछ। र तपाईँको छोराछोरी, लिसन, that's why नानीहरू, तिमीहरू बिहेभ राम्रो गर्नु है। तिमीहरू क्रिस्चियन भएर पनि तिमीहरूको बिहेभियर राम्रो भएन भने, तिमीहरूको आनी बानी राम्रो भएन भने, त्यो धर्मीजनको साइन होइन, तिमीहरूको राइचियसनेसको साइन होइन त्यो कुरा। बुझ्यो? तिमीहरूलाई बर्डन हुनु हुँदैन है, सुन है। आज्ञा पालन गर्नु बोझ हुनु हुँदैन, चर्च आउनु बोझ हुनु हुँदैन, बाइबल पढ्नु बोझ हुनु हुँदैन। हेर, एउटा कुरो म तिमीलाई याद दिलाउन चाहन्छु। सायद तिमीहरूको आमा बाउलाई थाहा छ होला। तिमीहरूको आमा बाउ, हामी, हाम्रो जीवनमा दुःख आउँदाखेरि नि, यही वचन पढेको कारणले गर्दाखेरि, यो वचन सोच्दाखेरि हामीले आराम पाउँछौँ। त्यति साह्रो इम्पोर्टेन्ट हो। झन् तिमीहरूको यो कम्पिटिटिभ वर्ल्ड छ, के छ? कम्पिटिटिभ, नोकरी पाउनु साह्रो छ, व्यवसायमा पनि कम्पिटिसन छ। यस्तो संसारमा तिमीहरूलाई कतिवटा कुरा मिल्दैन तिमीहरूको जीवनमा।
त्यति बेला यो प्रभुको वचन छैन भने चाहिँ साह्रो पर्छ। यो प्रेसर ह्यान्डल गर्नु के पर्छ? धेरै गाह्रो पर्छ। 30 पढ्नु त बहिनी।
धर्मात्माको मुखले ज्ञानको कुरा गर्छ र तिनको जिब्रोले इन्साफको कुरा बोल्छ।
अब यसो भन्नु सक्दो रहेछ, मेरो मुखबाट त जे पाइ त्यही निस्किन्छ भन्नु हुँदो रहेछ? हजुर, धर्मीजनको मुखबाट चाहिँ बुद्धिको कुरा निस्किन्छ अरे। के निस्किन्छ अरे? औ उसले कुर्ता कहाँबाट चोर्यो होला है, औ उसले घर कहाँबाट घुस खाएर बनाएको होला है, त्यस्तो भन्छ धर्मीजनको मुखबाट? हजुर, ओ हेर न उयो क्या फुर्के केटा भन्छ त्यस्तो? हजुर भन्छ। उसलाई त भन्नै पर्दैन भन्छ, ऊ त ढलिहाल्नु नि हौ, ऊ त मरिहाल्नु नि हौ, त्यस्तो भन्छ धर्मीजनले? हजुर, no. The mouth of the righteous utter wisdom. यो कुरा याद गर्नु, तपाईँ धर्मीजन हो भने तपाईँको मुखबाट बुद्धिका कुरा निस्किन्छ अरे। के निस्किन्छ? And the tongue speak what is just. जे कुरो साँचो छ त्यो कुरो ठिक बोल्छ, होइन? ओभरै मेरो क्लोज फ्रेन्ड हो कि त्यसको लागि ढाँट्दिएको हुन्छ त्यो? हजुर, मेरो परिवारको सदस्यहरू हो कि त्यसले गर्दा ढाँट्दिएको हुन्छ त्यस्तो? धर्मीजन भनेको अर्कै लेभल हो, धर्मीजन भनेको अर्कै लेभल हो। हामी अर्कै खालको मान्छेहरू हामी। 31 पढ्नु भयो नि।
तिनको हृदयमा तिनका परमेश्वरको व्यवस्था रहन्छ, तिनका पाइलाहरू कुनै पनि चिप्लने छैनन्।
आमेन। तिनीहरूको हृदयमा के हुन्छ अरे? परमेश्वरको व्यवस्था। ओके, फेभरेट भर्सहरू के के हो केटाहरूको भन त लु? फेभरेट भर्सहरू भन त लु तिमीहरूको के के छ फेभरेट भर्स? तिम्रो फेभरेट भर्स के हो? 14:12। Good, very good, good, very good, great, very good. तिम्रो? Very good. 33, good. Wow, केटाहरू पास हो सबैजना, केटाहरू पास हो। केटीहरूलाई सोध्छु अब म। देख्यो हाम्रो केटाहरू, बोइज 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 बोइज। खै गर्ल्सहरू भन्नु त फेभरेट बाइबल भर्सहरू। एउटा सोध्छु ल केटीहरूलाई, यशाया 1:18 के लेख्छ? 1:18 के लेख्छ? होस् यता केटीहरू कहाँ नबोलेको मात्रै याद हुन्छ नि केटीहरूलाई, झन् केटीहरू पुरा बाइबल स्टडी गर्छ, बुझ्नुभयो? बाइबल स्टडी पुरा गर्छ, पुरा सुन्छ, केटीहरूलाई झन् डरलाग्दो याद हुन्छ। Praise the Lord, hallelujah. तर आज मलाई धेरै खुसी लाग्यो, हाम्रो केटाहरूले यस्तो डिसपोइन्ट गरेन क्या। गुड गुड हस्बेन्ड हुन्छ तिमीहरू, गुड छोराहरू हुन्छ भविष्यमा, आमेन। गुड गुड पेरेन्ट्सहरू हुन्छ तिमीहरू। 37 पढ्नु त सुनिता।
सिद्ध मानिसलाई दृष्टि लगा र धर्मात्मालाई हेर, किनभने त्यस्ता मानिसको आखिरको अवस्था शान्तिमय हुन्छ।
पिसफुली मर्छ अरे धर्मी मान्छे। कसरी मर्छ अरे? पिसफुली। बिमार छ भने पनि शान्तिमा मर्छ। सुन्नै, शान्ति भनेको चाहिँ it's not the absence of calamity. सुन्ने, एउटा कुरो याद गर्नु, शान्ति भनेको चाहिँ it's not the absence of trouble, it's not the absence of problems. शान्ति भनेको चाहिँ नि, शान्तिमा शान्ति भएको व्यक्तिको जीवनमा समस्या आउँदैन भनेको होइन, बिमार आउँदैन भनेको होइन। जसको हृदयमा शान्ति छ त्यो व्यक्तिको जीवनमा अशान्ति पार्ने रोग बिमारहरू आए तापनि त्यो व्यक्ति शान्तिमा नै रहन सक्छ। हालेलुया। यो चाहिँ मैले सिकेको छु। सुन्नै, अब मेरोमा म डक्टर जस्तो भइसकेको छु, एक्सपर्ट। डाक्टर खरा थियो अरे नि पहिला क्या दार्जिलिङमा, याद छ डाक्टर खरा? डाक्टर खराकोमा टक्कै बिरामी आउनु बित्तिकै यस्तो हेर्थ्यो, हेर्नु बित्तिकै दबाई लेख्नु सुरु गरिहाल्यो, नबोलिकनै, बुझ्नुभयो? र मैले चाहिँ के सिकेको छु भन्दाखेरि मलाई जब समस्या आउँछ नि, बुझ्नुभयो, अस्ति पानीको झमेला, यत्रो मोटो पानी ला गुमायो भने रातभरि टेन्सन होइन, विधवा सबै हामी सबलाई त्यस्तै भयो, होइन? कतिवटा समस्याहरू आउँछ नि, जब त्यो समस्या आउँदाखेरि चाहिँ मैले के सिकेको छु भन्दाखेरि Hebrews chapter 12:1-2, fix your eyes on to Jesus. सुनिराख्नु नानीहरू, सुनिराख्नु, जवानहरू सुनिराख्नु, everyone, all the young people, listen to me, this will help you. तिमीहरूको जीवनमा जब समस्या आउँछ नि, जब समस्या आउँछ, तिमीहरूलाई एक्युट थिङ्किङ आउँछ नि, डरलाग्दो सोचाइ आउँछ नि, अब जस्तै रिजल्टहरूको बारेमा होइन, ला भविष्यमा के हुन्छ होला, कसो हुन्छ होला भन्ने सोचाइ आउँछ नि, त्यति बेला चाहिँ तिमीहरूले के सोच्नु? Fix your eyes on to Jesus. Hebrews chapter 12:1-2मा तिमीहरूको ध्यान चाहिँ कसमा जाओस् अरे? येशूमा। समस्यालाई नसोच्नु। Don't think about problem. कसको बारेमा सोच्नु? येशूको बारेमा। येशूको बारेमा सोच्नुपर्छ। टक्कै शान्ति पो हुन्छ त के हुन्छ? निन्द्रा लाग्छ त्यसपछि। समस्याको बारेमा नसोच्नु है, खत्तम बनाइदिन्छ समस्याले चाहिँ। ओभर थिङ्क गर्नु लाउँछ, ओभर थिङ्क, एक्युट थिङ्किङ गर्नु लाउँछ। तर धर्मीजनको के रहेछ भन्दाखेरि धर्मीजनको हृदयमा चाहिँ परमेश्वरको वचन हुन्छ अरे, परमेश्वरको वचन। र बिमार छ भने पनि शान्तिमा बन्न सक्छ। हाम्रो पास्टर विनयको आमाकोमा बिमार छ त, मेरो आमाकोमा पनि बिमार छ, होइन? यहाँ कतिजनाको शरीरमा बिमारहरू छ, तर हाम्रोमा के छ? बिमार भए तापनि हाम्रोमा शान्ति छ। Wow, praise the Lord. हामी धेरैजनाकोमा समस्याहरू छ, समस्या भए तापनि हाम्रोमा के छ? शान्ति छ। अनि शान्तिले चाहिँ सबै तुफानहरू शान्त हुन्छ। Praise the Lord, praise the Lord. अनि यहीँ अनिता।
तर धर्मात्माको उद्धार परमप्रभुको तर्फबाट हुन्छ। दुःखको समयमा उहाँ नै तिनीहरूको दृढ गढ हुनुहुन्छ।
वाह, दुःखको समयमा परमप्रभु स्वयं आफै को हुन्छ अरे? दृढ गढ। अब कल्पना गर्नुहोस् त, तपाईँले एउटा क्वेसन सोध्छु म सबैजनालाई, तपाईँले आफ्नो लाइफमा सबै कुरो गुमाउनु भयो अरे चट्टै, तपाईँको दृढ गढ चाहिँ को हुन्छ यति बेला? तपाईँको आमा बाउहरू? को भन्नुहोस् त? को भन्नुहोस् त? परमेश्वर, परमेश्वर। लास्ट 40 पढ्नु त।
औ परमप्रभुले मद्दत गरेर तिनीहरूलाई जोगाउनुहुन्छ। उहाँले तिनीहरूलाई दुष्टबाट जोगाएर बचाउनुहुन्छ, किनभने तिनीहरू उहाँको शरण परेका हुन्छन्।
आमेन, आमेन। तपाईँले यसलाई नि तपाईँले शारीरिक तौरमा मात्रै नहेर्नु है। Christians are never losers. हामी मऱ्यो भने पनि बाँच्नेछौँ। त यो त्यो तपाईँहरूलाई याद छ? याद छ कि छैन? क्रिस्चियनहरू मऱ्यो भने पनि बाँच्नेछ। That means we are never losers. संसारमा हामीले केही कुरो गुमाउनु परे तापनि we are never losers, किनभने अनन्त राज्यमा परमेश्वरले हाम्रो लागि सबै चाँजो प्रबन्ध मिलाइसक्नु भएको छ।